यसपटक पोखराबाट कौसी खेतीको अग्रज अभियन्ता सरस्वती अधिकारीको कथा रोचक र प्रेरणामूलक हुनेछ। हामीले सरस्वती अधिकारीलाई सुरुमै सोध्यौँ, तपाईँले प्रयोग गर्दै गर्नुभएका यी रियुज गर्ने सामग्रीहरू कस्ता छन्, किन छन् र कसरी प्रयोग गर्नुभएको छ?
अब मेरो कौसी खेती गर्नुको दुईटा लक्ष्य छ। एउटा अर्ग्यानिक आफै उब्जाएर खाने, अर्को चाहिँ यो फोहोर म्यानेजमेन्टमा चाहिँ राष्ट्रलाई अधिकतम रूपमा चाहिँ सपोर्ट गर्ने भन्ने छ। त्यसमा चाहिँ मैले रियुजमा कुहिने फोहोरहरू सबै अब यो हामीले मल बनाइहालिन्छ, 65% भन्दा बढी यसमा त केही भएन। त्यसपछि बाँकी रहेको हाम्रो किचन वेस्टहरू, भाँडाहरू जे छ, म चाहिँ यो गमला किनेर पैसा वेस्ट गर्नुभन्दा पनि आफ्नो सामानहरू सकेसम्म कति नागरिकले कति प्रयोग गर्न सक्छ त, कति त्यसलाई व्यवस्थापन गर्न सक्छ भन्ने च्याप्टरमा गइरहेको छु। त्यसको लागि चाहिँ मैले जस्तो बोराहरू युज गर्छु। अब हजुरले देख्नुभयो मैले चाहिँ ग्यास चुलोहरू युज गरेको छु, इभन मैले मसलाको बट्टा युज गरेको छु, बाटा, बाल्टी, त्यसरी नै अब राइस कुकरहरू, दुधको प्लास्टिकहरू, सबै चिजहरू रियुज गरेको छु। म सबैलाई के सन्देश दिन चाहन्छु भने कौसी खेती गर्ने हो भने आफ्नो फोहोर टोटल म्यानेजमेन्ट गरौँ र सम्भव माटो भर्न मिल्नेसम्मलाई चाहिँ माटो भरौँ अनि सानो ठुलो उसको बिरुवाको नेचर अनुसार फलाउने कोसिस गरौँ।
आजभोलि हामी फोहोर व्यवस्थापन भनेर दिनरात कराइरहेका छौँ। कुहिने फोहोर भन्छौँ, नकुहिने फोहोर भन्छौँ र कुहिने फोहोरको व्यवस्थापन र नकुहिने फोहोरको व्यवस्थापन भनेर भनिरहन्छौँ, चिच्याइरहन्छौँ। कुहिने फोहोरबाट मल बन्दछ, यसमा कसैलाई शङ्कै छैन। तर घरबाट निस्कने 90% भन्दा बढी नकुहिने फोहोरलाई पनि कौसी र करेसाबारीमा प्रयोग गर्न सकिन्छ भनेर सुन्दा तपाईँलाई अचम्म लाग्ला। हो, यसको प्रत्यक्ष उदाहरण हो पोखरा निवासी कौसी खेती अभियन्ता सरस्वती अधिकारीको कौसी खेती। घरबाट निस्कने सबै खालका फोहोरहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको प्रत्यक्ष प्रयोगशालाको रूपमा काम भइरहेको छ उहाँको कौसी खेतीमा। हामीलाई अचम्मै लाग्यो। उहाँले प्रयोग गर्नुभएको यो तरिकालाई सबैले थोरै मात्र पनि प्रयोग गर्न सके आत्मनिर्भर बन्ने अभियानमा सबैलाई राहत मिल्ने थियो। हाम्रो पोखरा भ्रमणको सिलसिलामा हामीले उहाँको कौसी खेती अवलोकन गर्ने मौका पाएका थियौँ। त्यसैले आजको मेरो कथामा सरस्वती अधिकारीको कौसी खेतीको कथा। उहाँको कौसीको विशेषता भनेको उहाँले प्रयोग गर्ने विभिन्न सामग्रीहरू जस्तै माछाको क्रेट, पुराना झोला, मसलाको डब्बा, जर्किन, दुधका प्लास्टिकका पोकाहरू, पानीको जार, कागजको कार्टुन, खोपका डब्बाहरू र पानीका पाइपहरू समेत प्रयोग गर्नुभएको छ। घरमा प्रयोग भएर निस्कने यस्ता पुराना सामग्रीहरूलाई प्रयोग गर्दा उहाँलाई आर्थिक भार पनि कम पर्ने गर्दछ र कम लगानीमा नै अत्याधिक उत्पादन गर्न सहयोग हुने रहेछ। विगत 17 वर्षदेखि उहाँले आफ्नो परिवारलाई मात्र आत्मनिर्भर बनाउनु भएको छैन, वरिपरि छिमेकमा र सम्पूर्ण पोखरा नगरपालिकामा एउटा अभियन्ताको रूपमा काम गरेर सबैको प्रेरणाको स्रोत बन्दै आउनुभएको छ। हामीले उहाँलाई उहाँका सामान्य टेक्निकहरूका बारेमा केही कुरा बताइदिन अनुरोध गऱ्यौँ र उहाँले प्रयोग गर्दै आउनुभएका केही कुराहरू हामीलाई संक्षिप्तमा बताउँदै जानुभयो।
अरू म गमला किन्दै किन्दिनँ नि त, सबै उसो हो नि। यो अरू युज हुन्न नि त, हाम्रो युजलेस भयो नि त होइन। यसको पानी यहाँ जान्छ होइन, वैज्ञानिक पनि छ क्या यो। अनि त्यसपछि यहाँ माथि आएर यसको हुन्छ। अब यसको पानी यहाँ राखेको मल पानीहरू अर्को बिरुवा नेक्स्ट बिरुवामा जाओस्, त्यसले गर्दा यो अनि माथिबाट यो पनि पानीहरू तल जान्छ नि, मल पानीहरू खेर गयो भने अक्सर मैले झुन्ड्याउनेमा यस्तो गरेको हुन्छ होइन।
ए माथिबाट युज गरेको पानी छोपिदियो, पानी पर्दाखेरि चाहिँ ए अँ
अनि यो चाहिँ फेरि भँगेराहरूको लागि यो पनि यो पुनः प्रयोग भयो क्या, रियुजै भयो कि। जालीहरू राखिदिएपछि सकेसम्म पानी तल जाओस् एउटा। अर्को कुरा यो ठाउँ ओगटेन यसले, यो माथिको ठाउँ पनि मैले युज गरेँ।
हो,
अर्को कुरा चाहिँ पाइपको टुक्राहरू यतिको वेस्ट हुन्छ, सो पनि हुन्छ यसमा। अहिले असिनाले गर्दा यो निकै राम्रो फल्छ यिनीहरूमा। ल अब यो माथिको मलहरू पानी मलिलो माटै झरे पनि तल झर्ने भनौँ न, पानी तल झर्ने एउटा।
अनि माथिको पानी तल झर्ने भयो।
अर्को कुरा चाहिँ ठाउँको हिसाबले यो ठाउँ यसले धेरै लिएन होइन, वेस्ट भएको ठाउँ भयो। अर्को कुरा चाहिँ यो स्वयं भाँडा नै गमला नै के भयो भन्दा फालिने चिज भयो नि त। यहाँ एउटा मैले देखाउनै पर्ने कुरा के छ भने सबै साथीहरूले बोरालाई काटेर मिलाएर एकदम चिटिक्क बनाउनुहुन्छ, त्यो राम्रो पनि हो त्यो हिउँदको लागि। बर्खामा हामीलाई अत्यधिक रूपमा पानी पर्ने भएको हुनाले बिरुवालाई पानीबाट जोगाउनको लागि मैले थोरै पोर्सन चाहिँ यहाँ माटो नभरी राख्छु।
अनि यहाँ मैले एउटा चाहिँ यो डोरी राखिराखेको बाँधिराखेको हुन्छु। अनि म घाम लाग्दा खोलिदिन्छु, पानी आउँदा म यसरी यो डोरीले यसलाई चाहिँ बाँधिदिन्छु, जसले गर्दा के हुन्छ भने अत्यधिक रूपमा बिरुवालाई बढी पानी जाँदैन, माटोहरू बग्दैन, अनि हामीलाई सजिलो हुन्छ। यो कुनै कुनै भाँडाहरू मैले यो मुख नकाटिकन राखेको छु, किनभने अब बर्खाको लागि त थोरै पानी जानलाई यो भाँडाहरू हामीले नकाटिकन राखेको भाँडाहरू पनि फाइदाजनक हुन्छ होइन। अब मैले चाहिँ माथि यहाँ बन्दाहरू लगाएँ साथीहरू, बन्दा माथि हुँदै गर्छ। अब त्यसपछि तल चाहिँ यो लसुनहरू हुन्छ। यसमा चाहिँ म डल्ला बनाउनु अब यसमा एउटा फाइदा के छ भने माथिबाट भएको मलहरू तलको बिरुवा वेस्ट हुन्थ्यो भने तलको बिरुवाले यो मल माटो चाहिँ लिइदिन्छ, न्युट्रिएन्टहरू तल पिँधमा पुग्छ। पानी हाल्दाखेरि तल पुगेको न्युट्रिएन्टहरू यी बिरुवाहरू लिएर यिनीहरू हल्का हुन्छन्। अब अहिले असिनाले गर्दा यिनीहरूको रूप बिग्रेको छ। र अर्को कुरा ठाउँको हिसाबले पनि हामीले चाहिँ त्यसलाई मल्टिपल पर्पज राखेर गऱ्यो भने ठाउँको हिसाबले पनि हामीलाई सपोर्ट पुग्ने भयो। भँगेराहरूले चाहिँ यो मेरो सटरमा धेरै यस्तोहरू जम्मा बनाउँछन्, झासझुस र कलेक्सन गर्छन्, अनि सटर खोल्दा यताउता गर्दा खसिहाल्छ। खसेपछि म वर्षभरि त्यस्तो चिजहरू कलेक्सन गर्छु, अनि त्यसलाई मैले फेरि छापोको रूपमा चाहिँ यसलाई प्रयोग गर्छु। त्यसले गर्दाखेरि यहाँ छापो किन मैले हालेँ भन्दा यहाँ धेरै ठुलो पानीको फोर्स पऱ्यो भने माटोहरू पखालिँदैन, अनि बिरुवाले यो कुहिँदै जाँदा मल पाउँछ, त्यसपछि यहाँ चिस्यान कायम पनि भइराख्ने भयो। यसमा चाहिँ मैले धेरै माटो भरेँ। सामान्यतया 2-3 इन्च तल गमलाको तल माटो राख्नुपर्छ भनिन्छ। अब म हिउँदमा त गर्छु, तर बर्खामा म त किन गर्दिनँ भने साथीहरू, हामीले प्लास्टिकले छोपे पनि तल माटो छ भने सबै पानीहरू तल जान्छ र हामीलाई झन् अप्ठ्यारो हुन्छ। अब मेरो उद्देश्य के भन्दा हाइट बनाइदिन्छु, प्लास्टिक लगाइदिन्छु, अनि पानी बगेर बाहिर जान्छ। चाहिँ यो बिरुवाहरू अब भाँडा खाली छैन, अहिले लगाउनु ठाउँ छैन। अब यहाँबाट मैले जुन भाँडा खाली हुन्छ त्यहाँ लगाउँदै जान्छु। र यो कसरी यो साग यसरी यस्तो अफ सिजन जस्तो अथवा यो बेलामा भयो भने म कुनै पनि बिरुवाको तल कुनै पनि सागहरू फालिदिइराखेको हुन्छु, मसिनो गेडाहरू बिउहरू, जसले गर्दा कहीँ न कहीँ चाहिँ सागको बेर्ना बनिराखेको हुन्छ। यो पनि एउटा च्यानल हामीले मिलायो भने सजिलो। अब म यो पाक्चोई सागले, यो सुर्चार सागहरूले, बासमती सागले फेरि मेरो छत छिटै हरियाली बनाउँछु भनेर मैले चाहिँ गरिराखेको हुन्छु। यो पनि मेरो आफ्नो छुट्टै किसिमको हेबिट हो।
यसै बीचमा मैले उहाँलाई सोधेँ, यसरी प्रयोग भइरहेको माटो र भाँडोको ओजनलाई घरको छतलाई असर नगर्ने गरी कसरी मिलाउनु भएको छ?
त्यो अनुसार हामीले वेट राख्ने पनि बानी गर्नुपर्छ। यो चाहिँ एडभान्स कौसी खेतीमा पर्छ। जस्तो मैले चाहिँ अब के गरिरहेको छु भने बिमहरू हुने ठाउँमा नै यसरी यो राखिराखेको छु, सम्भव भएसम्म, सबै त सम्भव हुँदैन, त्यो गरिराखेको छु। यसले गर्दा हाम्रो वेट ब्यालेन्स पनि हुन्छ भन्ने एउटा मान्यता छ साथीहरू, यसमा पनि ध्यान दिउँ। र कम्पोस्ट बिन त मेरो यहाँ छ साथीहरू, मैले यहाँ यसमा चाहिँ गडौला सहित राखिरहेको छु, मल राम्रो बनिरहेको छ। र अर्को कुरा चाहिँ म हिउँदमा सानो सानो भाँडामा खेती गरेँ भने बर्खामा ठुलो भाँडामा खेती गरौँ, माटो नबग्ने किसिमले खेती गरौँ, घर पनि जोगाउनु हाम्रो उद्देश्य हो। र अर्को जति खेती गरिन्छ भुइँमा राखेर छरपष्ट किसिमले नगरौँ। हुन त मेरो अहिले त्यस्तो देख्नुहुन्छ, त्यो असिनाले गर्दा म त्यति म्यानेज गर्न पाएको छैन। अब मेरो उद्देश्य के छ भने हिउँदमा म छतभरि छरपष्ट रूपमा पनि म भुइँमा राखेर पनि खेती गर्छु भने बर्खामा मेरो सबै खेतीहरू बेन्चमा हुन्छन् र सबै बेन्च बाहेक म कुनै पनि गमलाहरू भुइँमा राख्दिनँ, जसले गर्दाखेरि घर सिपेजबाट जोगाउन सकिन्छ। यो कुरा पनि मैले यहाँहरूलाई चाहिँ सुझावको रूपमा पेस गरेको छु।
एउटा अभियन्ताको नाताले नयाँ कृषि लगाउन खोज्नेहरू, कौसीमा खेती गर्न खोज्नेहरूलाई छोटकरीमा के भनिदिनुहुन्छ? के यो साँच्चै महँगो छ अथवा व्यवस्थापन गर्न सक्यो भने चाहिँ सहज पनि हुन्छ? के छ? कतिले त एकदम महँगो भयो पनि भन्छन् नि।
यदि हाम्रो घरायसी सामानहरू हामीले रिसाइक्लिङ गर्ने हो भने कौसी खेती कति पनि महँगो छैन। मैले यो 17 वर्षको अनुभवमा मैले अहिले करिब करिब 35,000 यो बेन्चको लागि खर्च गरेँ, जुन भोलि पर्सि हामीले खेती नगरेको अवस्थामा पनि यसलाई बिक्री गर्न सकिन्छ, कहीँ डोनेसन गर्न सकिएला। बाँकी कुराहरू आफ्नो घरेलु सामानहरू हामीले पुनः प्रयोग गर्ने भने कौसी खेती कति पनि महँगो छैन यसमा। अनि अझ हामी आफ्नो बेर्नाहरू आफू तयार गर्ने, जहाँ गए पनि हामीले बिउ सङ्कलन हाम्रो चाहिँ एउटा बानी बसाल्ने, त्यसपछि हामीले चाहिँ साथीभाइ मिलेर आफ्नो बिरुवाहरू साँठफेर गर्न सक्ने हो भने कौसी खेती कति पनि महँगो छैन। यसमा जति मलहरू आफै बनाउने हो भने मैले त तल गडेउला पनि पालेको छु मलको लागि। र कौसी खेती खासै भन्यो भने महँगो चाहिँ छैन, यसमा कोही पनि नडराउनु होला। तर एउटा कुरा चाहिँ के हो भने हामीले आफ्नो घरायसी सामान चाहिँ पुनः प्रयोग गर्नै पर्छ सस्तो बनाउनको लागि। सायद मेरो जति कौसी खेती सस्तो त कसैको पनि छैन होला जस्तो लाग्छ मलाई।